नमस्ते साथीहरू, यो मेरो र मेरो जेठाजुको कथा हो। एक दिन पानी परिरहेको थियो। पानीका थोपाहरू आँगनभरि नाचिरहेका थिए र म आँगनमा उभिएर पानी महसुस गरिरहेकी थिएँ। मेरो मन भारी थियो। पतिसँगको झगडाले मनमा एउटा अनौठो पीडा पैदा गरेको थियो। मेरो सारी र ब्लाउज शरीरमा टाँसिएको थियो र कपालबाट पानीको धारा बगिरहेको थियो। त्यतिबेलै ढोकामा कसैको चाल भयो। मैले फर्केर हेर्दा जेठाजु उभिनु भएको थियो। उहाँको नजर मेरो भिजेको रूपमा अडियो। उहाँको आँखामा केही यस्तो थियो जसले कसैलाई पनि कमजोर बनाउन सक्थ्यो। म तुरुन्तै सारीको पल्लु मिलाउन थालेँ, तर उहाँको नजरबाट बच्न मुस्किल थियो। उहाँले मुस्कुराउँदै भन्नुभयो, "पूजा, यहाँ के गरिरहेकी छौ? यति पानीमा बिरामी पर्छौ, भित्र जाऊ।" मैले हल्का मनले जवाफ दिएँ, "भित्र मन लागिरहेको छैन, बाहिर राम्रो लागिरहेको छ।" उहाँको नजर मेरो कुराभन्दा बढी मेरो अनुहारमा थियो। उहाँ बिस्तारै आँगनमा आउनुभयो। पानीका थोपाहरू अब उहाँमाथि पनि खस्न थाले। मैले अचम्म मान्दै भने, "तपाईँ भिज्नुहुन्छ, भित्र जानुहोस्।" तर उहाँ मुस्कुराउँदै भन्नुभयो, "यदि तिमी भिज्न सक्छौ भने म किन सक्दिनँ?" उहाँको यो कुरामा म हल्का मुस्कुराएँ। उहाँ केही क्षण चुपचाप उभिनुभयो। त्यसपछि भन्नुभयो, "सपना, यो पानी अनौठो हुन्छ। यसमा हरेक भावना जागृत हुन्छ।" उहाँको कुरामा केही यस्तो थियो जसले मलाई बेचैन बनाइरहेको थियो। म फर्केर भित्र जान लागेकी थिएँ, उहाँले मेरो हात समाउनुभयो। मेरो मुटु जोडले धड्कन थाल्यो। "पूजा, रोक, म केही भन्न चाहन्छु।" उहाँको आवाजमा एउटा अनौठो गहिराई थियो, तर म आत्तिएर हात छोडाउने प्रयास गरेँ। तर उहाँको स्पर्शले मलाई भित्रसम्म छोएको थियो। मैले भने, "के कुरा हो जेठाजु?" उहाँले भन्नुभयो। उहाँ अलि हिचकिचाउँदै बोल्नुभयो, "तिमीलाई यस अवस्थामा देखेर आफूलाई रोक्न मुस्किल भइरहेको छ। तिम्रो यो सुन्दरता, यो पानीमा भिज्नु, सबै यस्तो छ जस्तो कि कुनै सपना हो।" उहाँको कुरा सुनेर म एक क्षणको लागि थिचिएँ। मेरो नजर झुके र मनमा अनौठो हलचल पैदा हुन थाल्यो।